देशमाथि सुरक्षा गर्नु छ, देशको लागि परिआएमा मैले भन्नु छ। कुदृष्टि गर्ने शत्रु सबै मिलेर पन्छ्याउँला, साथी र सङ्गी मिलेर सबै देश यो बचाउँला।
ललितपुर माध्यमिक विद्यालयमा भानु जयन्तीको अवसरमा साहित्यिक मेला प्रदर्शनी सम्पन्न भएको छ। सो अवसरमा आयोजित साहित्यिक मेलाले नेपाली साहित्य र कलाप्रति विद्यार्थीहरूको बढ्दो रुचिलाई प्रतिबिम्बित गरेको छ। यस कार्यक्रमले आधुनिक शिक्षा प्रणालीमा साहित्य र कलाको भूमिकालाई परिभाषित गर्ने दिशामा महत्त्वपूर्ण कदम चालेको छ। विद्यालयले यस्ता कार्यक्रमहरू नियमित रूपमा आयोजना गर्दै आइरहेको तथ्यले शिक्षा क्षेत्रमा एउटा सकारात्मक प्रवृत्तिलाई सङ्केत गरेको छ।
नमस्कार सर, आज हामी वक्तृत्व कला गर्न गइरहेका छौँ। अब वक्तृत्व कला भनेको बोल्ने कला हो अनि यसमा चाहिँ हामीले हावभावका साथ एउटा शीर्षकमा बयान गर्छौँ अथवा वर्णन गर्छौँ। आज चाहिँ हामी वक्तृत्व कला गर्न गइरहेका छौँ। हाम्रो शीर्षक रहेको छ नेपाली संस्कृतिको संरक्षण। नेपालमा धेरै संस्कृति, धेरै जात जाति धर्म भएका मानिसहरू बस्छन् अनि यहाँ त्यसैले अनि यहाँ नेपालका मानिसहरू मिलेर पनि बस्छन्। त्यसैले यहाँ नेपाललाई युनिटी इन डाइभर्सिटी अथवा अनेकतामा एकता भनेर पनि चिन्न सकिन्छ। अनि यसरी नै हामीहरू नेपालीहरू मिल्दै मिल्दै हाम्रो संस्कृतिहरूलाई बचाउनु पर्छ। अब कसरी बचाउने त हाम्रो संस्कृतिलाई? हामीहरू नेपालमा दसैँ, तिहार त्यसै गरी धेरै चाडपर्वहरू मनाउँछौँ अनि चाडपर्वहरू मनाएपछि हाम्रो नेपाली संस्कृतिलाई संरक्षण गर्न सकिन्छ। हामीहरूले नेपालको युवाहरूले अब चाडपर्वहरूलाई निरन्तरता दिएर अथवा चाडपर्वहरूलाई सम्मान गरेर हामीहरूले संरक्षण गर्न सक्छौँ। आजकल विदेशी संस्कृतिहरूले नेपाली संस्कृतिलाई बदल्न खोजेको छ, तर हामीले यस्तो गर्न दिनु हुँदैन। किन जस्तै विदेशी संस्कृतिमा जन्मदिनमा केक काट्ने अथवा क्यान्डलहरूलाई निभाउने चलन छ, तर नेपालमा त त्यस्तो छैन नि। नेपालमा त हामीले दियोलाई निम्न दिनु हुँदैन भनेर छ। यसरी नै विदेशी संस्कृतिले नेपाली संस्कृतिलाई बदल्न खोजिएको छ, तर हामीले त्यस्तो गर्न दिनु भएन। विदेशी संस्कृतिहरूले नेपालको संस्कृतिलाई बदल्यो भने हाम्रो नेपालको संस्कृति अथवा राम्रो राम्रो चालचलन अथवा नेपालको एकदम राम्रो खुबी बदल्न सक्छ अथवा निस्कन सक्छ। अब हामीहरूले यसरी नै अब विदेशी संस्कृतिहरूलाई अपनाउँदै गयो भने नेपालको यस्तो राम्रो संस्कृति चालचलनहरू त जान सक्छ नि त। त्यसैले हामीहरूले बचाउनु पर्छ। नेपालका युवाहरूलाई जात्रा अथवा चाडपर्वहरूलाई निरन्तरता दिनु अथवा सम्मान गर्नु भनेर हामीहरूले नेपालको संस्कृतिहरूलाई बचाउन सक्छौँ। धन्यवाद।
परम्परागत शिक्षा प्रणालीमा साहित्य र कलालाई केवल पाठ्यक्रमको अंशको रूपमा मात्र हेरिने गरिन्थ्यो, तर अहिले यी विषयहरूलाई व्यावहारिक र रचनात्मक रूपमा प्रस्तुत गर्ने प्रयास बढेको छ। यस्तो दृष्टिकोणले विद्यार्थीहरूमा केवल शैक्षिक ज्ञान मात्र नभएर समग्र व्यक्तित्व विकासमा योगदान पुर्याउने विद्यालयको दाबी छ।
भानुभक्त आचार्य नेपाली साहित्यका एक भाषिक र साहित्यिक अथवा भाषा र साहित्यको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्ति हुनुहुन्छ। उहाँको योगदान अतुलनीय छ। उहाँ एक अद्वितीय साहित्यकारका रूपमा रहनुभएको छ। भानुभक्त आचार्यले लेख्नुभएको प्रश्नोत्तरमाला जुन कवितामा जिउँदै मर्याको भनी नाम छ कसको, उद्यम बिना बित्त छ काल जसको, यस्ता बडो उपयोगी कुराहरू र साथसाथै उहाँले त्यही प्रश्नोत्तर कवितामा माता सरी सुख दिन्या कुन चिज छ जान्नु, विद्यै छ यस्तो अरू कौन खोज्नु, यस्ता कालजयी कृतिहरू अरू थुप्रै रामायण जसमा आध्यात्मिक कुराहरू छ र साथसाथै भक्तियोगको कुरा छ। त्यो रामायण त्यति बेला लेखिए तापनि अहिले समेत त्यो सान्दर्भिक उपयोगी रहेको छ। त्यसै गरी उहाँले आफ्ना कृतिहरूमा नारीहरूको महिमा र कान्तिपुरको वर्णनलाई पनि बेजोड तरिकाले प्रस्तुत गर्नुभएको छ। जस्तै चपला अबलाहरू एक सुरमा, गुणकेशरीको फुलली शिरमा, हिँडन्या सखिली कन वरिपरि, अमरावती कान्तिपुरी नगरी, यस्ता थुप्रै कृतिहरू नेपाली साहित्यलाई उहाँले दिनुभएको छ। त्यस्ता स्रष्टा जो अमूल्य निधिको रूपमा नेपालमा रहनुभएको छ, विपुल सम्पत्तिको रूपमा उहाँ रहनुभएको छ र राष्ट्रिय विभूतिको रूपमा उहाँ नेपाली जगतमा रहिरहनु भएको छ। उहाँका कृति आजका लागि पनि उपयोगी छन् र आज म उहाँलाई शब्दमा उहाँको वर्णन गरेर साध्य छैन।
कार्यक्रममा विद्यार्थीहरूले कविता वाचन, नाटक प्रस्तुति, गीत सङ्गीत सहित प्रस्तुति दिएका थिए। यस्तो विविधताले विद्यार्थीहरूका बहुआयामिक प्रतिभालाई उजागर गर्ने अवसर प्रदान गरेको छ। विशेष रूपमा भानु जयन्तीको अवसरमा आयोजित यस कार्यक्रमले नेपाली साहित्यको जराप्रति विद्यार्थीहरूको चेतना जगाउने काम गरेको छ। यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूमा सकारात्मक कुराको ज्ञान दिएको छ।
हामीले चाहिँ यो कार्यक्रम भानु जयन्तीको अवसर पारेर नेपाली साहित्यमा भानुभक्तले पुर्याएको योगदानलाई स्मरण गर्दै बच्चाहरूले पनि नेपाली साहित्यप्रति कस्तो रुचि राख्छन् र त्यो रुचि बढाउनलाई के गर्नुपर्छ भनेर नेपालीका विभिन्न विधाहरूमा बच्चाहरूले आफ्नै स्वस्फूर्त तर्फबाट केही केही हामी सरहरूले पनि हेल्प गर्नुभएको छ। त्यसको लागि उहाँहरूले अहिले कार्यक्रम गरिरहनु भएको छ, जुन अहिले बाहिर चलिरहेको छ। साहित्य मेलाले त विद्यार्थीको धेरै भनौँ सर्वाङ्गीण विकासको लागि भाषाको शुद्धता, अनि त्यसपछि लेखन शैली, कविताको शैली, जीवनीको शैली अनि अग्रजहरूको भूमिका, यी धेरै कुराहरूमा बच्चाहरूले जुन लुकेको ज्ञानहरू छ र केही कुराहरू नथाहा पाएका ज्ञानहरू छ, त्यसलाई पनि हामीले उजागर गर्ने। कुनै पनि कार्यक्रम गर्नु भनेको सजिलो छैन र त्यो कार्यक्रममा एउटा सामान्य एक शब्द मात्रै बोल्नु र त्यो कार्यक्रमको बारेमा केही कुरा मैले तयारी गर्नुपर्छ भन्ने दिमागमा आउनु नै नयाँ नयाँ सोचको विकास हुनु हो। त्यो सोचको लागि नै यस्ता कार्यक्रममा गरिन्छ। यदि यी कार्यक्रम नहुने हो भने त्यो सोचको विकास पनि हुँदैन र बच्चाले यो प्लेटफर्म जुन पाउनुभएको छ, यो कसरी बोल्ने, अब आफूभन्दा ठुलासँग कसरी व्यवहार गर्ने र यो माससँग जुन कसरी हामीले फेस गर्छौँ ती कुरामा बारेमा पनि उहाँहरूले यो चाहिँ क्लास कक्षा कोठामा पढेर यी कुराको ज्ञान प्राप्त गर्न सक्नुहुन्न। त्यसकारणले अनि मान्छेसँग बोल्ने तरिका, अरू साथीभाइसँग अलि ठुलो भिडमा कसरी आफ्नो प्रस्तुतिहरू दिने, ती कुराको बारेमा पनि ज्ञान हुन्छ। साथसाथै र बौद्धिक ज्ञान पनि, साहित्यिक ज्ञान पनि यसबाट प्राप्त भएको छ। अनि विभिन्न विधा मैले अघि नै भने, कथा, कविता, गाउँखाने कथा, उखान तुक्का, नेपाली भाषाका जुन उत्थानको लागि गरिएका क्रियाकलापको बारेमा उहाँहरूले धेरै कुरा खोजेर त्यसको बारेमा लेख्न, पढ्न र रुचि जगाउने खालको यस्तो कार्यक्रमहरू, मेलाहरू चलाउँदै आउनु भएको छ, जसले गर्दा अवश्य पनि नेपाली भाषाको उत्थानको लागि यो कार्यक्रमले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ।
कलाका माध्यमबाट प्राप्त हुने शिक्षाले विद्यार्थीहरूको रचनात्मक चिन्तन, आत्मविश्वास र सामाजिक सिपहरूको विकास गरेको छ। यसले विद्यार्थीहरूलाई जीवनभर काम लाग्ने कौशलहरू प्रदान गर्दछ। साहित्यिक मेलाले विद्यार्थीहरूलाई आफ्ना भित्री प्रतिभाहरू पहिचान गर्न र त्यसलाई विकास गर्न प्रेरणा दिएको छ। यस्तो वातावरणमा विद्यार्थीहरूले सहयोग, टिमवर्क र नेतृत्व गुणहरू सिकेका छन्।
हाम्रो नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको चाहिँ जन्मदिन भएको हुनाले हामीले प्रत्येक वर्ष चाहिँ यो असार 29 गतेको दिनमा चाहिँ भानु जयन्तीको रूपमा मनाउने गरेका छौँ। त्यसमा हाम्रा बालबच्चाहरूले कविता, कथाहरू, विभिन्न कुराहरू र नयाँ नयाँ कुराहरू पनि उनीहरूले चाहिँ लेखेर प्रदर्शन गर्ने गर्छन्। नेपाली भाषाको विषयमा विभिन्न कुराहरू गर्ने गर्छन्, कसरी शुद्ध भाषा लेख्ने, कसरी के के गर्ने, यस्ता कुराहरूको गीत बनाएर कविता बनाएर गाउने पनि गर्छन्। र त्योदेखि बाहेक उनीहरूले चाहिँ समाजमा केही सुधार गर्नको लागि आवश्यक पर्ने अलिकति त्यस्ता खालका चाहिँ नाटकहरू पनि प्रदर्शन गर्ने गर्छन् र अहिलेको समाजलाई ठिक बाटोमा लैजानुपर्छ भन्ने कुरामा उनीहरू चाहिँ सचेत हुन्छन्। किनभने भानुभक्त आचार्यले पनि जुन बेलामा मान्छेहरू संस्कृत भाषा बोल्थे, नेपाली भाषा बोल्न चाहँदैनथे होइन, त्यस्तो बेलामा रामायणलाई नेपाली भाषामा अनुवाद गरेर र यो भाषालाई चाहिँ एउटा जिउँदो बनाउने काम भानुभक्त आचार्यले गर्नुभएको थियो। त्यस्तै अरू उहाँले थुप्रै अरू कृतिहरू पनि लेखेर प्रश्नोत्तरी होइन, अरू वधु शिक्षा जस्ता विभिन्न किसिमका कुराहरू लेखेर भानुभक्त आचार्यले यो नेपाली भाषाको जग राख्ने काम गर्नु। यसरी हामी उहाँलाई नेपाली भाषाको पहिलो कवि, आदि कवि भनेर हामी सम्मान गर्ने गर्छौँ। त्यसै उपलक्ष्यमा प्रत्येक वर्ष हामीले के गर्ने गरेका छौँ भने हाम्रो विद्यालयमा चाहिँ भानु जयन्ती कार्यक्रम राम्रोसँग मनाउने गरेका छौँ। त्यसै सिलसिलामा आज पनि यहाँले देख्नुभयो, हामीले भानु जयन्ती कार्यक्रम विभिन्न कार्यक्रमहरू मनाउने काम गरिराखेको कुरा चाहिँ म यहाँलाई निवेदन गर्न चाहन्छु। यसले के भएको छ भने भाषाको विकासमा सहयोग पुर्याउँछ र अलिकति राष्ट्रियताको भावना पनि जगाउने काम गर्छ। किनभनेदेखि अहिलेको जमानामा हुन त हामी त बोर्डिङ स्कुलमा छौँ र अङ्ग्रेजी बोल्नुपर्छ, अङ्ग्रेजी भाषामा लेख्नुपर्छ भन्छौँ हामी, होइन सर? त्यसैले कमसेकम के होस् भने नेपाली भाषा चाहिँ हाम्रो आफ्नै भाषा हो। हामीले अङ्ग्रेजीमा गल्ती गर्दा केही फरक पर्दैन, तर नेपालीमा गल्ती गर्न पाइएन, किनभने हाम्रो आफ्नै भाषा हो। हामी यही भाषामा जन्म्यौँ, यही भाषामा हुर्क्यौँ, यही भाषा पढ्ने काम गरेका हौँ भन्ने कुरालाई अलि सचेत बनाउनु पनि हाम्रो यो भानु जयन्ती कार्यक्रम गर्ने गरेका हौँ। र यो भानु जयन्ती कार्यक्रम हामी प्रत्येक वर्ष मनाउने गर्छौँ। यसले के दिन्छ भने हाम्रो समाजलाई चाहिँ भाषाको महत्त्व, हैन, नेपाली भाषाको महत्त्व, भानुभक्तले कसरी चाहिँ नेपाली भाषाको सुरुवात गर्नुभएको रहेछ, उहाँका कवितामा रहेको मिठासपना, छन्दबद्ध कविताहरू, रामायणका केही श्लोकहरू, यस्ता कुराहरू हामी भन्न लगाएर हामी के गर्छौँ भने भानु जयन्ती मनाउने काम गर्दै आइराखेका छौँ।
ललितपुर माध्यमिक विद्यालयको यो पहल नेपाली शिक्षा क्षेत्रमा एक उत्साहजनक उदाहरण हो। भानु जयन्तीको अवसरमा आयोजित साहित्यिक मेलाले देखाएको छ कि परम्परागत मूल्यहरू र आधुनिक शिक्षा पद्धतिलाई एकसाथ मिलाएर प्रभावकारी शिक्षा दिन सकिन्छ। यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूलाई सुसंस्कृत, रचनाशील र सामाजिक रूपमा जिम्मेवार नागरिक बनाउन योगदान दिँदै आएको छ। अन्य विद्यालयहरूले पनि यस्तै दृष्टिकोण अपनाउने हो भने नेपालको शिक्षा क्षेत्रमा गुणात्मक सुधार आउने अपेक्षा गर्न सकिन्छ।